दायाँ बायाँ सिधा, अरे बाफ रे बाफ। बच्चा त फर्किरहेछ फेरि केला। किन फर्क्यो तिमीहरू? कसले भने? तरकारी किन्यो साथीहरू, अनि आज त बेलामा भर्खर 3:45 भएर रहेछ। यो कालो कलर मलाई लाउनै मन लागेको थिएन, अब लगाइदियो, अब लगाइदिनु पर्यो, अब के गर्नु त। बजार जानको मेन कारणहरू यस्तै यस्तैसँग जोडिन्छ कि साथीहरू। ल हेर्नु, यो धनियाँ 5 रुपियाँको धनियाँ, मात्र 5 रुपियाँको धनियाँ, हेर्नु कति धेरै छ। सधैँ बुढीको मात्रै ख्याल गर्ने होइन, बुढाको पनि ख्याल गर्नु पर्यो। मेरो बुढो यहाँ सधैँको जस्तो भरिया हुनु भएको छ। हेलो साथीहरू, good morning, good morning, good morning. स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो नयाँ ताजा भिडियोमा, चिसो चिसो भिडियोमा अरे के, दिन प्रतिदिन चिसो बढ्दैछ अनि ठिकै छ, जे जे भए पनि स्वागत छ तपाईँहरूलाई। यहीँ मेरो मेजबानी सधैँको। ओके साथीहरू, 9:30 त भएको छैन, 9:15 भयो। अनि त्यसपछि डेली एक्टिभिटिजहरू सकायौँ। मेरो बुढोले चाहिँ मलाई मिठो मिठो खाना बनाएर यहाँ दिनु पनि भइसक्यो। अनि मैले सोचेँ कि भ्लग पनि किन सुरु नगर्ने त भनेर। अनि त्यसपछि अनि त्यस्तो सन्चो त होइन, कहिलेकाहीँ त्यो चिसोमा अलिअलि खटपट त भइ नै हाल्छ। बाबा पुस्नुपर्छ है त्यो अचार निकाल्नु। र स्वागत गरेँ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। चिसोमा अलिकति बचेर टेक केयर गरेर बस्नु होला। मलाई त अलिक चिसो लागिरहन्छ प्रायः। ठिकै छ, अरू सबै ठिक छ। स्वागत गरेँ यहाँलाई, भिडियोमा अन्तिमसम्म जोड्नु होला। मेरो बुढोले चाहिँ मुलाको अचार झिकिरहनु भएको छ। आजदेखि चाहिँ स्कुल छ, यहाँहरूलाई पनि थाहा छ। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ 9:15मा नै हाम्रो चाहिँ खाना रेडी भइसकेको छ। आज खाना सिम्पल छ, खानामा खाना भइहाल्यो। अनि फर्सी अस्ति लिएर आएको फर्सी छ, त्यो फर्सीको गोटा मेरो हस्बेन्डले बनाउनु भयो। अब मेरो काम चाहिँ खाने काम हो। ओके साथीहरू, तपाईँहरूलाई स्वागत सँगसँगै अब अहिलेको लागि चाहिँ बाई भन्छु, होइन त बाबा? हस्, हस्। रेडी भइसक्यो। ए, चप्पल पनि ल्याइसकेछ। रेडी भइसक्यो म चाहिँ। के बाबा, त्यो भाउ छोको? 3 दिन त साथीहरू कति चाँडो बितेको पत्तै पनि छैन। ल आउनु बाबा, thank you. Ready भएँ साथीहरू, अब म चाहिँ जान लागेको। आज त अलिकति मौसम क्लियर पनि छ, हेर्नु त बाबा है। गुन्द्रुक अलिकति सुकाउनु बाँकी छ। ओके ल, बाई बाबा, thank you. हस्। के रहेछ? हो? है, बाई बाबा, बाई गयो ल। हस्, ओके साथीहरू, म चाहिँ स्कुल जानु लागेको। बाबा बाई। कोही पनि देख्दिनँ, चरा मुसो हिँडेको, स्कुलतिर जाने बच्चाहरू पनि देख्दिनँ। खोइ कतिजनाले फोन गर्यो, मैले त स्कुल छ भनेर भनिदियो। कन्फ्युजन कन्फ्युजन। यो गढीमाई पनि धेरै ठुलो मेला, हाम्रो यता पनि धेरै प्रभाव पर्दो रहेछ। हिजो पनि देखिहाल्यो नि त हामीले भिडियोमा तपाईँहरूले, होइन? त्यही भएर के होला सायद। कति बच्चाले त म्याम म बिदा छु, म जान्छु है भनेर नि भनेछ। भन्न त अब के गर्छन्। हस्, ओके साथीहरू, हस् ल। हस्। साथीहरू, बच्चा त फर्किरहेछ फेरि केला। किन फर्क्यो तिमीहरू? कसले भने? ल हो र, मैले त फोन पनि गरेर सोधेन। स्कुल सबै बन्द?
आन्टीले भन्नुभयो।
अँ, के भन्नुभयो?
छुट्टी छ।
हो र? ल, म त झन् हतार हतार रेडी भएर आएको, मलाई शङ्का त लागिरहेको थियो। खोइ, म सरलाई फोन गर्छु है। साथीहरू, मेरो चाहिँ नि स्कुल। ए, बुढो माथि जानुभएछ। मेरो बुढोको चप्पल आइसके जस्तो छ। छैन त। ओके साथी, साथीहरू, पालिकाले बिदा दिएको रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि पालिकाले बिदा दिएको रहेछ, मैले त न्युजै हेर्न पाएन। बुढाबुढी भएपछि त्यति फेसबुकै चलाइँदैन क्या। अनि मैले न्युज नहेरेको कारणले गर्दा म पनि स्कुल गएँ, बच्चाहरू पनि मैले फोन गरेर मलाई फोन गरेको बच्चाहरू पनि आएको रहेछ। अनि बुढो चाहिँ गुन्द्रुक सुकाउनु जानुभएको रहेछ। बुढोलाई म सरप्राइज दिन्छु ल है। के गर्ने होला, यसो यस्तो गर्ने, यस्तो गुन्द्रुक सुकाउनु जानुभएको रहेछ।
म त ढोका लाएर गएको थिएँ, ढोका खुल्लै छ, अनि मैले ढोका लगाएँ किन होला है भनेर भने।
कन्फ्युज भयो।
ए
भयो भयो, बन्द पो रहेछ नि, पालिकाले दिएको रे।
हो?
हामी चाहिँ फेसबुक चलाउनु पऱ्यो नि। अनि भने ऊ अहिले चाहिँ हो त बन्द रहेछ। अरे बाप्रे। ओके साथीहरू, ल हस्, आज बरु चाँडै खाना खायो स्कुलको उयसमा चक्करमा।
चकरा हो।
हस् हस् साथीहरू, हस्। साथीहरू, तपाईँहरूले मलाई आज केही फरक पाउनुभयो? पक्कै पनि पाउनुभयो होला। मेरो नाकमा हेर्नु त यहाँ के छ? सर नमस्कार, एकैछिन है। ओके साथीहरू, यहाँ एकजना सर भेटेको थिएँ, अनि त्यही भएर यहाँ हेर्नु ल, यहाँ फरक। मेरो नाकमा चाहिँ मैले पहिला त्यो क्लिन्जिङ गर्ने, फेसियलकै क्लिन्जिङ गर्ने बेलामा चाहिँ अनि यो नाकको फुली भाँचेको थियो कि, अनि त्यहाँदेखि अनि नथिया पनि थियो, नथियाले चाहिँ नाक च्यातेको भनेर नलगाएको थियो, अनि फुली लगाएको थियो, अनि फुली चाहिँ भाँचेको थियो। अनि त्यहाँदेखि नलगाएको नलगाएको नलगाएकै बिहेमा कि के को बेला लायो है। त्यसपछि अनि खै लायो लायो ठेगानै छैन। अनि कति समयसम्म अनि यो के भन्छ, अनि कहिलेकाहीँ चाहिँ लगाउन त भनेर, अनि त्यसपछि यसमा चाहिँ अनि त्यो मकैको ढोँडको भित्रको भाग के साथीहरू, त्यो लगाएको मसिनो गरेर लगाएको। यसमा चाहिँ पानी हाल्दै गयो भने बिस्तारै अनि त्यो फुल्दै जान्छ र यो नाकको प्वाल पनि चाँडै ठुलो हुन्छ भनेर।
फुल्दै जान्छ।
अनि यो फुली पनि फुली नथिया केही नअट्ने भएर रहेछ, त्यही भएर यो लगाएको, अरू केही होइन। सो अहिले चाहिँ 2 बजिसकेको छ। अनि हाम्रो चाहिँ अलिकति काम थियो त्यो एउटा सहकारीमा। अनि फेरि आज त यहाँ पालिकाले दिएको रहेछ बिदा होइन, त्यो त फेरि मैले नि हेरिनँ कि नहेरेको कुरा। अनि फेरि अरू प्राइभेटहरू बन्द छ कि छैन भन्ने कन्फ्युज भयो। अनि बन्द रहेनछ, फेसबुकतिर देखियो कि बन्द छैन भन्ने कुराहरू देखियो त्यो सहकारीहरू चाहिँ। अनि अलिकति एउटा काम थियो, त्यही कारणले गर्दा तल बजार छ। अनि फेरि बाइवाकै 2 त बज्यो भर्खर, 3:30 बजीसम्म ओपन हुन्छ भने होइन, 3:30 बजीसम्म ओपन हुन्छ। अनि त्यही भएर अनि बाइवाकै बिस्तारै बिस्तारै जान लागेको। सो यही हो। अनि मैले एउटा भिडियो बनाएको थियो, मेरो बुढालाई त्यो भिडियोमा अनि प्र्याङ्क गरेको। त्यो यो लङ भिडियोको लागि होइन, सर्ट्स भिडियोको लागि टिकटकतिर।
सर्ट्स भिडियोको लागि।
ओके साथीहरू, ओके हस् साथीहरू, काम भयो।
ओके।
अनि नहोला कि जस्तो लागिरहेको थियो, तर भयो काम, फाइनली काम भयो। अनि ठ्याक्कै हामी चाहिँ यहाँ शिव मन्दिर अनि यसैको अपोजिटमा चाहिँ आउने काम थियो। अनि आज सोमबार पनि हो। अनि अब यहाँ तल आइसकेपछि अब बजार त जानु पर्यो। अब हुन त 3-4 कति बज्यो होला है। अनि अब जाने, बजारमा जाने, सामानहरू किनेर आउने। अनि यतातिरको पसलहरू पनि हेरेको छैन नि त, त्यो के अरे पाइ पो हाल्छ कि एक दुईवटा पसल छ रहल पहल यता, खोजौँ न भनेर जाडोको मलाई मेरो लागि ज्याकेट पाएन भने तरकारी सरकारी लिने अनि जाने। ओके साथीहरू, ओके ओके हस् साथीहरू।
ओके।
साथीहरू थाहा छ तपाईँहरूलाई, फाइनली कपडा पाएँ नि, वान पिस, एउटै पिस मात्रै बस्या रहेछ।
एउटै पिस भयो।
ठ्याक्कै यो पछाडि देखिरहनु भएको एमजी कलेक्सन हब कि के एमजी फेसन हब रहेछ। यो चाहिँ फेरि हाम्रै गाउँको दाईको पसल रहेछ, थाहा थिएन। अनि त्यसपछि यहाँ बजारमा यही थियो, धेरै पुरानो पसल हो, तर कहिले पनि जान्थेन कि है, सिधै चोकमा ठोकिन जान्थ्यो। अनि यहाँ रहेछ, तर कलर चाहिँ मैले मलाई मन नपर्ने कलरै पाएँ, तैपनि होस् भनेर, साइज पाउँदैन फेरि भनेर अनि ब्ल्याकमा एउटा लिइहालेँ।
त्यही पनि
अनि अब हामी चाहिँ यहाँ बजार जानु लाग्यो। ओके साथीहरू, हस् ल, हस् हस् हस्।
ओके।
साथीहरू फाइनली हामीले तरकारी किनेर आइसक्यौँ। मेरो बुढो यहाँ सधैँको जस्तो भरिया हुनुभएको छ।
भने नि मलाई माया गरेको, बुढीले माया गरेको।
हजुर हजुर, ए हेर्नु न, मलाई बोक्न नदिने रे, अनि यो एक पाउ मासु बोकेर हिँड्दा छु, अनि त्यो पनि कानमा झुन्डाइदिन्छु भनेको हुन्छ अरे। आयो आउनु बाबा, तरकारी किन्यो साथीहरू। अनि आज त बेलामा भर्खर 3:45 भएर रहेछ। अब जाने अनि रुम जाने ओर्ने पकाउँदा ओर्दा ठिक्क टाइम हुन्छ है। गढीमाईको रौनक अहिलेसम्म पनि रहेछ। बजार पनि एकदम पातलो है, धेरै पातलो, मान्छे पनि पातलो, एकदमै कम।
धेरै पातलो,
अनि अब हाम्रो स्थानीय तहले नै बिदा दिएको भनेपछि त कुरै सक्यो है।
पुरै सक्यो।
अनि सो हामीले चाहिँ किन्यो, अब जाँदैछु। आज त मेरो ज्याकेट पनि पायो है। ओके साथीहरू, हस् ल हस्। साथीहरू फाइनल्ली हामी चाहिँ रुममा आइपुगिसक्यौँ। यहाँ हेर्नु मेरो बुढाले फेरि गर्नु त, हामी चाहिँ रुममा आइपुगिसक्यौँ। आइपुग्यो साथीहरू। अनि बिच बाटोमा चाहिँ अलिकति 4 बजेर 10 मिनट गएछ। किन ढिलो भन्दाखेरि चाहिँ हामी बिचमा चाहिँ फेरि अन्डा पसलमा पनि छिरेको थियो, अनि अन्डा पनि लिएर आएको। अनि त्यहाँ अन्डा लिएर आउँदा चाहिँ अलिकति लेट हुन्छ नि त पसलमा, जस्तोसुकै भए पनि। हामीले चाहिँ के के ल्यायो भन्दाखेरि हेर्नु, यहाँ अन्डा लिएर आयौँ, सबै बिग साइजको छ, बिग साइजको छ, 480 रुपियाँ रे। अनि त्यसपछि एक क्रेटको। अनि त्यसपछि लिएर आयौँ यो मिठो लाग्ने चम्सुरको साग, अब त सिजन आयो यसको। अनि आधा किलो काउली पनि लिएर आयौँ, राम्रो राम्रो काउली, ताजा ताजा काउली। त्यसपछि हेर्नु बजार जानको मेन कारणहरू यस्तै यस्तैसँग जोडिन्छ कि साथीहरू। ल हेर्नु, यो धनियाँ 5 रुपियाँको धनियाँ, मात्र 5 रुपियाँको धनियाँ, हेर्नु कति धेरै छ, हेर्नु त 5 रुपियाँको धनियाँ।
मात्र 5 रुपियाँ।
अब 10 रुपियाँको माग्यो भने त्यसमा ए दुई डाङ्ला हालिदिन्छ होला थपेर, त्यही 10को भनेर दिन्छ होइन त। यो 5को हो हेर्नु। अनि टमाटर लिएर, अस्ति टमाटर हामीले यतैबाट ल्याउँदाखेरि 120 रुपियाँ कति रुपियाँ किलोमा लिएर थियो, यो बजारबाट 80 रुपियाँ किलोमा ल्यायो।
80 रुपियाँ, 20.5 रुपियाँ पाउ।
खोर्सानी 20 रुपियाँ पाउ, आलु लिएर आयो 1 किलो।
अनि स्पेसली पोर्क फेरि।
अनि यो चाहिँ पोर्कको मासु, बङ्गुरको मासु लिएर आयो साथीहरू। अनि त्यसपछि फाइनली मैले चाहिँ कोट त पाएन, लिनु बुढा, कोट त पाएन, अनि ज्याकेट चाहिँ किनेँ नि त, तपाईँहरूलाई देखाएँ। फाइनली चाहिँ किनेको ज्याकेट चाहिँ यो देखाउँछु तपाईँहरूलाई लाएर। खोजे जस्तै पाएँ, कलर चाहिँ पाएन। कलर चाहिँ हामीले कालो नलिने भनेर डिसाइड गरेको थियो। अब यत्रो 10-12वटा पसलमा घुम्दाखेरि नि नपाएपछि त अब साइज पायो, अब कलर भनेर हामी पनि अब जिद्दी गरेर बस्ने कुरा त भएन।
भएन।
अनि त्यही भएर अनि हौस् भनेर अनि लिइदिएको साथीहरू। कालो कलर छ, यो कालो कलर मलाई लाउनै मन लागेको थिएन, अब लगाइदियो, अब लगाइदिनु पर्यो, अब के गर्नु त।
राम्रो छ।
यी साथीहरू यस्तो छोटो खालको, अझै कस्तो बच्चाको जस्तो है, यो छोटोमै लाउन मन थियो बुढोलाई पनि, छोटोमै भन्नुभएको थियो बुढोले पनि, मैले पनि छोटोमै लगाउला भन्ने सोचेको थिएँ।
होइन, ठिक छ, फुल पनि हो। दामी, राम्रो देखाएको होइन, कति राम्रो। वाह,
ल हेर्नु साथी, टोपी निकाल्न पनि मिल्छ, राख्न पनि मिल्यो।
हुन्छ।
ल हेर्नु भएको छ बाबा। ल हेर्नु साथीहरू, यही हो है। कति पऱ्यो ल भन्नु? 1500 पऱ्यो, धेरै परेन। 2700 भनेको थियो। कति बार्गेनिङ गऱ्यो होला त हामीले, सोच्नु त कति धेरै बार्गेनिङ गरेछ त हामीले।
अनि अब
2700 भनेको थियो।
अनि लगभग 40% बाबा।
अँ भयो नि त, बढी भयो होला नि, होइन त?
अनि
अनि 14 दुना 28, अनि हो नि 1500 भनेपछि 27 हो, 40% त्यस्तै कति पर्सेन्ट होला।
लगभग
हामीले यत्रो डिस्काउन्ट गऱ्यो, लास्टमा 1500मा दियो।
ठिक्क छ
ल यस्तै यही हो, अब यस्तै खोजेको थियो, कलर चाहिँ यो थिएन, अब आफूलाई जुरेको पनि हुनुपर्छ भन्थ्यो, अनि यो पायो। अब कोट नपाए पनि पिर चाहिँ छैन, तैपनि अब बुढोले हेरौँ न भन्नुभएको छ। अब पसलवालाहरू पनि आउँछ कि जस्तो कुरा गर्दै थियो, अनि अब आयो भने ठिकै छ, आएन भने चाहिँ त्यही पनि ठिकै छ। खासमा चाहिँ कोट चाहिँ अब ओकेजनहरूमा लाउँछ नि त प्रायः गरेर, त्यो त्यति जाडो थेग्ने होइन, अलिक कहिलेकाहीँ एज अ फेसन जस्तो लाइन्छ नि त। त्यो कारणले गर्दा 27 गते नि एउटा कार्यक्रममा जानु थियो, त्यही कारणले खोजेको, पाइरहेको छैन। पाएँ किन होला, नपाएँ। अब यो अहिले तत्कालको लागि यो भइहाल्यो। बाबा यस्तै हो यो, यस्तै छोटो हो नि, यो सानो भएर छोटो भएको त होइन नि, डिजाइनै यस्तै है।
फिटिङ टाइपको के।
हस् साथीहरू ल, अनि अब बङ्गुर मासु लिएर आएछ, अब भात पकाउने, बङ्गुर मासु खाने, खोइ नखाने भन्दा भन्दा डेली मासुहरू भइरहेछ है। नखाउँ आज त धेरै मासु खायो भनेर कन्स्टिपेसन हुन्छ भन्यो, लास्टमा कता कताबाट जुरिहाल्छ। त्यही भएर ठिकै छ। ओके साथीहरू ल, यस्तै भयो। हस्, आफी ओके आफी ओके ल बाई। ओके साथीहरू, हामीले चाहिँ खाना खायौँ, एकदमै मिठो भयो। अनि त्यसपछि मैले त अब हिजो हल्का सन्चो नभएर बुढाको चाहिँ क्लिन्जिङ गरिदिन पाएको थिएन, अनि अब बुढोको नि क्लिन्जिङ गरिदिनु पर्यो भनेर बुढोलाई हिरो बनाइदिन थालेको खासमा। अनि अब बुढोले त पर्दैन भन्दै हुनुहुन्थ्यो, तैपनि अब मनमा त लड्डु फुटिरहेको थियो नि, गरिदियो भनेको छ।
छैन। छैन।
अनि के अरे लड्डु फुटिरहेको थियो होला फेरि के होइन, अर्कालाई किन त्यस्तो गर्नु भनेर ल ल बुढा म गरिदिन्छु भनेर अनि क्लिन्जिङ गरिदिन थालेको। अनि ओके, अब यो बुढोलाई हिरो बनाइदिनु पऱ्यो, कहिलेकाहीँ बुढोले पनि पाउनु पऱ्यो नि त, सधैँ बुढीको मात्रै ख्याल गर्ने होइन, बुढाको पनि ख्याल गर्नु पऱ्यो होइन त बुढा है। घाँटी हल्लाइसक्यो त्यो हो।
बुढाले बुढीको, बुढीको बुढाले ख्याल गर्नुपर्छ नि।
ए हो ल, मैले पनि त्यही भनेको। अनि हस् ओके साथीहरू ल, अहिले चाहिँ अब क्लिनिङ गर्दैछ। आज त खाना पनि अलिक चाँडै खायो कि यसैको लागि थियो खासमा, अनि त्यही भएर हस् साथीहरू ल, हस् हस् भन्नु।
ओके।
हस् भन्नु।
हस्।
अहिले ओके, खुब इङ्ग्लिस बोल्नु पर्ने। ल ल।
हस्।
हस् ल ल, ओके बाई अहिलेको लागि ल। साथीहरू फाइनली हेर्नु त मेरो श्रीमान राजा त ओहो। ल हेर्नु खै, अरे वानमै पुरा हेरेछ ल, फाइभमा भयो। आमा टिलिक्क प्रसाद भयो। अरे खोइ खोइ, अरे ओ दायाँ बायाँ सिधा, अरे बाफ रे बाफ। ओके साथीहरू, क्लिन्जिङ गरिसक्यो भर्खरै, हस्बेन्डलाई चाहिँ राम्रो ह्यान्डसम बनाइदियो, फेस सफा गरिदिएँ। अनि त्यसपछि चाहिँ अब भर्खरै मुख धोएर लास्टको चाहिँ फेस प्याक चाहिँ आफैले बाहिर मुख धोएर आउनुभयो। सो यस्तै रह्यो आजको भिडियो। त कस्तो लाग्यो हजुरहरूलाई? मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र अर्को भिडियो नआइरहेसम्म हामीलाई प्रतीक्षा गर्नुहोला हाम्रो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाशमा। ओके, आजको दिन त यस्तै रह्यो होइन, नराम्रोसँग झुक्यो, स्कुल पनि झन्डै झन्डै पुग्यो है। ओके, केही छैन, ठिकै छ, कहिलेकाहीँ त्यस्तो हुन्छ। ओके साथीहरू ल, आज त बुढो हिरो हुने भयो, हेर्नु त्यहाँनिर। ओके साथीहरू, हस् ल, bye, have a good night.
Good night.